छोरी हुँ, पूर्ण विकसित होइन। यति बेला म केवल एक छोरी भ्रूण हुँ। म सुन्छु, छोरीहरू आधा आकाश हुन्, माया, प्रेम र करुणाका खानी हुन्। छोरी, श्रीमती, बुहारी, आमा, हजुरआमा हुँदै एउटी छोरीको एक जुनी गुज्रिन्छ र सकिन्छ एउटा ममतामय अध्याय। त्यही अध्यायमा सृष्टि हुन्छन् म जस्ता कैयौं भ्रूण र चलिरहन्छ जीवनको चक्र, कुमालेको चक्र जस्तै। छोरीहरू एक प्रकृति हुन्, ब्रह्माण्डका सुन्दर अस्तित्व हुन्। छोरी बिनाको यो संसार कल्पनाभन्दा धेरै पर छ। जसले सृष्टि गर्छन् उनलाई ब्रह्मा भनिन्छ भने छोरीहरू ब्रह्मा हुन्, सृष्टिकर्ता। मलाई पनि यो धरतीमा जन्मेर सृष्टिकर्ता हुनु छ मेरी आमा जस्तै। मेरी आमाले मेरी दिदीलाई जन्माइन् ठ्याक्कै 4 वर्ष अगाडि। सबैले भने घरमा लक्ष्मीको आगमन भयो। झलमल्ल बलेको मेरी दिदीको आँखा हेरेर मेरी आमाको आँसु थामिएन, खुसीको आँसु। तर खुसी भएनन् परिवारका केही। छोराको प्रतीक्षा पूरा भएन, वंश धानिएन। तर आमाको ममताले मेरी दिदीलाई कहिल्यै पराई ठानेन। परिवार र श्रीमानको हेलाले पनि आमा कहिल्यै डगमगाइनन्। आमा मातृत्वको उज्यालोले धपक्क बलिरहिन्। मेरी आमा हुन् त कसैकी छोरी, कसैकी प्यारी। जन्मेको घर, जन्माउने बुवा आमा छोडेर कोही पराईको घरमा सदाको लागि बसाइ सर्नु कम्ती आँटिली होलिन् त मेरी आमा। हुर्केको आँगनको माटो छोडेर कुनै अर्को माटोलाई सदाको लागि आफ्नो बनाउनु कम्ता त्यागी होलिन् त मेरी आमा। यही त्याग र हिम्मतको अर्को नाम मेरी आमा हुन्। विवाहको दिन आमाले डोली चढ्दै गर्दा एक्कासी उनको भक्कानो फुट्यो। हात गोडाहरू काँपे। नयाँ मान्छेहरूको भिडमा जानु पहिले एउटा युद्धमा जानु जस्तै भयो मेरी आमालाई। तर आमासँग माया, ममता, हिम्मत, आँटको प्रशस्त हतियारहरू थिए र थिए युद्ध जित्ने एउटा सामाजिक लक्ष्य। जति नै जे भए पनि विदाईका बेला आमाका आँखाबाट आँसुका धारा छुटे। आमा पल पल पोको परेर रोइन् र विदा भइन् माइती घरबाट कर्म घरतिर। छोरीको कर्म यस्तै हो, धेरैले भने। छोरीको कर्म हो र त्यो? त्यो त समाजले बनाइदिएको एउटा चलन हो। समाज त छोरी जन्मिने बित्तिकै उसले गर्नुपर्ने र गर्नु नहुने कामहरूको रास लगाएर तिमी छोरी हौ है भन्ने आभास दिन हरदम तयार हुन्छ। कुनै भगवानले होइन, छोरीको भाग्य त यही समाजले लेखिरहेको छ वर्षौंदेखि। जस्तै कुरो भाग्यको चिना बनाए पनि निडर र अडिग भएर आफ्नो कर्तव्य र आफ्नो यात्रामा उत्तरदायी भइरहने असंख्य छोरीहरू र मेरी आमा जस्तै आँटिली बन्नु छ मलाई पनि। मलाई थाहा छ आमा एक्लै हुँदा सुसेली हाल्छिन्, मनका व्यथाहरू गुनगुनाएर बाहिर फाल्छिन्। पँधेरीमा पानी उभाउँदै गर्दा आमा कहिलेकाहीँ टोलाउँछिन्, तर टोलाउनु मात्र पनि जीवन होइन नि त। उनी जंगल जंगल चहार्दा पात बजाउँदै आफ्नो सुनसान जीवनमा संगीत भर्छिन्। तर जे होस्, मेरी आमा मेरो हजुरबा र हजुरआमाको प्यारी छोरी मलाई असाध्यै मनपर्छ। मलाई उनको लाज मनपर्छ, मलाई उनको अन्दाज मनपर्छ। म उनको शरीरको एक अङ्ग बनेर उनको पेटमा छु र मैले अहिलेबाट उनी जस्तै एक छोरी हुने संकल्प गरेकी छु। हिमाल, पहाड र तराईको यो सुन्दर भूमिमा जन्मेका सीता, भृकुटी, योगमाया जस्तै छोरीहरू बन्ने रहर बुनेकी छु। योगमाया राणा शासनले गरेको अत्याचार विरुद्ध आवाज उठाउने पहिलो नारीवादी महिला। नारी समितिको गठन गरेर महिला अधिकारको पैरवी गर्ने, बालविवाह, सती प्रथा, दास प्रथा विरुद्ध आवाज उठाउने महिला। महिला, एकल महिला, जातका आधारमा हुने विभेद हट्नुपर्ने, मानव धर्म कायम हुनुपर्ने माग राख्ने योगमायाले राज्यलाई चुनौती दिन आफ्ना 68 जना परम भक्तहरूसहित अरुण नदीमा जल समाधि लिएको कुराले मेरो शरीरमा काँडा उम्रिन्छन्। म पासाङ लामु शेर्पा जस्तै पो बनौँ कि, जो नेपालको सर्वोच्च शिखर सगरमाथाको चुचुरामा पुग्ने प्रथम नेपाली महिला। यो साहसको अदम्य इतिहास सुनेर गर्व लाग्छ मलाई। पारिजातको नाम सुनेरै गदगद भइरहेकी छु म। यस्ती छोरी जसले शिरीषको फूल लेखिन्।
यस्ती छोरी जसले साहित्य लेख्ने काम मात्रै गरिनन्, 2046 सालको जनआन्दोलनमा अग्रपंक्तिमा बसेर नेपाली राजनैतिक कुशासन विरुद्ध आवाज उठाइन्। देशको सबभन्दा गरिमामय ठाउँ एक पटक होइन दुई पटक पुगेकी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो पनि हुनु छ मलाई। राष्ट्रको प्रमुखमा एक छोरी सुन्दै हर्ष विभोर हुन्छु म। मनमा अनेकौं रहर छन्। छोरी भएर समाजका कुरीतिलाई च्यातेर पितृसत्ताको दलदलमा तैरिएर मलाई अनुराधा कोइरालाले जस्तै मानव सेवाको काम गर्नु छ। सुशीला कार्कीले जस्तै सर्वोच्च अदालत हाँक्नु छ। अरुणा लामा र तारादेवी जस्तै नेपाली साङ्गीतिक आकाशमा तारा बनेर युग युग बाँच्नु छ। झमक घिमिरेले जस्तै अपाङ्गताको लडाई जितेर पुस्तक लेख्नु छ। मलाई यो देशको नक्सा फेर्ने राज राजेश्वरीको इतिहास फेरि दोहोऱ्याउन मन छ। मङ्गलादेवी सिंह, सहाना प्रधान, साधना अधिकारीहरू फेरि महिला अधिकारको लागि लडेको हेर्न आतुर छु म, किनकि लडाई त अझै बाँकी छ, अधिकारको लडाई र सम्मानको लडाई। इतिहासदेखि कहाँ थिएन छोरीहरूको सहभागिता? हरेक आन्दोलनमा छोरीहरू सरिक थिए, प्रत्यक्ष वा अप्रत्यक्ष। भनिन्छ 10 वर्ष चलेको सशस्त्र द्वन्द्वमा लगभग 40% छोरीहरूले बन्दुक बोकेर हिँडे। तर यहाँसम्म आइपुग्दा कहाँ छुटे ती छोरीहरू, कहाँ थन्काइए ती छोरीहरू? अनुमान गर्न सकिन्छ पितृसत्ताले ढपक्क छोपिएर ती छोरीहरू कतै निरस जिन्दगी बाँचिरहेका छन्, कतै दुःख जिलो गरेर एक छाक जुटाइरहेका छन्। मैले भनिसके, लडाई अझै बाँकी छ छोरीहरूको। समसाझै आफ्नै आँगन वरपर हिँड्न डर, हाँसेर बोल्यो उत्ताउलीको आरोप लाग्ने डर, नहाँसी बस्यो अलच्छिनेको वचन लाग्ने डर, भनेको मानेन अज्ञानीको बात लाग्ने डर। यी र यस्तै डरहरूमा छन् छोरीहरू। राज्यले दिएको अनेकौं अधिकारका बावजुद पनि सुरक्षित छैनन् छोरीहरू। घरबाट निस्केकी छोरी कहिले घर आइपुग्छे भनेर दैलो कुर्दै गरेकी बुढी आमालाई सोधे थाहा हुन्छ, छोरी हुनु अझै पनि यो देशमा कुनै सराप जस्तै हो। छोरी हुनु भनेको दुःखको मूल मात्रै हो। छोरी हुनु भनेको असंख्य अपराधीहरूको आँखाको तारो हुनु हो। नत्र किन त मुस्कान खातुनमाथि एसिड खनाइन्छ, अङ्गिरा पासी बलात्कारपछि झुन्ड्याइन्छन्, निर्मला पन्त बलात्कारपछि मारिन्छन् र हत्याराहरू खुलेआम खुसीको बिगुल फुकिरहन्छन्। सम्झना कामी जस्ता छोरीहरूले यो देशमा बुढी हुन्जेल बाँच्ने अधिकार गुमाउँदैछन्। किन? जब यो प्रश्नहरू मेरो मनमा आउँछ तब म यो देशमा छोरी भएर जन्मिन डराउँछु। के म यो पितृसत्ताको गहकिलो बोझले थिचेर बाँचिरहन सकुला? के मलाई यहाँका छोराहरूले अङ्गिरा, सम्झना, निर्मला र मुस्कान नबनाउलान्? म यस्तै यस्तै सोचेर आजकल पागल भएकी छु। मेरी आमा गर्भमा रहेको सन्तानको बारेमा सम्झेर मिठो निदाउँछिन्, तर मेरो निन्द्रा कतै हराएको छ। म सोचिरहेकी छु, यो देश म जस्ता छोरीहरूको लागि साँच्चै सुरक्षित छ त? समय सधैँ एउटै कहाँ हुन्छ र? जीवनमा अँध्यारोपछि उज्यालो आए झैँ आशा छ म धरतीमा आउन्जेलसम्म छोरीका दिनहरू बदलिनेछन्। छोरीहरूको लागि एउटा खुल्ला आकाश भएको देश निर्माण हुनेछ। छोरीहरूले यो पवित्र भूमिमा निर्धक्क भएर सास फेर्न पाउनेछन्। राज्यका हरेक संरचना छोरीमय हुनेछ। छोरीहरू व्यवहारिक रूपमा यो समाजको अभिन्न अङ्ग हुनेछन्। तर मलाई ठूलो डर छ, यो सबै सपनाहरू देखिरहँदा के म यो धरतीमा मेरी आमाको कोखबाट जन्म लिन सकुला? प्रविधिको यो अपार युगमा भोलि मेरो छोरी पहिचानले मलाई यो धरतीमा जन्म देला? हिम्मतीली मेरी आमाले अडिग भएर मलाई जन्माउँछु भनेर खुट्टा टेक्लिन्। मलाई मेरो अन्यल भविष्यको चिन्ता छ आमा। मलाई भोलि फेरि छोरी नै पाइछे भनेर तिमीलाई घर परिवार र समाजले गर्ने घृणाको पनि चिन्ता छ। तर के म जन्मिन नपाउँदै मरु त आमा? छोरी भएकै कारण मैले देखेका सबै सपनाहरू तिम्रो पेटभित्रै मारेर यो संसार फेरि कहिल्यै नटेक्ने गरेर जाउँ त आमा? तर मलाई त्यसो गर्न पटक्कै मन छैन। मलाई तिमीप्रति यति विश्वास छ कि त्यसको बयान म कसरी गरौँ। तिमी मेरो पहिलो घर, तिमी मेरो पहिलो माया, तिमी मेरो पहिलो शिक्षक, सब तिमी हौ, सब तिमी हुनेछौ।
तिम्रो कोखमा जन्मेर तिम्रो हात समाएर ताते गर्न मन छ आमा। तिम्रो आँटमा अझ एउटा आँट थप्न मन छ मलाई। हामी छोरीहरू धेरै रोइसक्यौं। कहिले बालविवाहमा पिल्सियौं, कहिले बहुविवाहमा पीडित भयौं, कहिले बोक्सीको आरोपमा कुटियौं, कहिले दाइजोमा जल्यौं। उसो त सतीमा जल्न छोडेको पनि त धेरै कहाँ भएको छ र। तर त्यही आगोको रापको उज्यालोमा हामीले बाटो खोज्यौं। हामीलाई जुन डोरीहरूले बाँधिएको थियो त्यही छिनाउने कोसिस गर्यौं र अझै पनि गरिरहेका छौं। म धेरै सुन्छु, जगतको गन्थन सुन्छु, भमराको भुनभुन मात्र होइन, गीतको गुनगुन सुन्छु। तर आजकल बजिरहने एउटा गीतले मलाई यो धरतीमा मेरो केही दिनपछिको आगमनमाथि प्रश्न उठाइरहे झैँ लाग्छ। के हामी यस्तो गीत गाउने परम्परालाई अन्त्य गर्न सकौँला त?
यो देशले मात्रै होइन, संसारले सुन्ने गरी, यो छोरीको सुगन्ध पुग्ने गरी एकचोटि सबै छोरीहरूको सम्मानमा ताली बजाइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।
सार्थक शिक्षा, सार्थक जीवन। पाठशाला नेपाल फाउन्डेसन।